किन गर्ने भेदभाव? के पनि होइन, किन गर्ने भेदभाव? कसले भन्छ एचआईभी भनेर मलाई? कतिजना परिवारबाट आमा खायो भनेर आरोप पनि लायो। अनेस्ट भएर भन्नु पऱ्यो भने मैले आमाको दागबत्ती दिइसकेपछि जुन गर्नुपर्ने हाम्रो घेवा भन्छ हाम्रो गुरुङ उसमा होइन, मैले त्यो पनि गर्न सकेन क्या। तपाईँको मैले थाहा पाएको मात्रै 21 वर्ष भयो है। मैले फर्स्ट टाइम थाहा पाउने बेला तपाईँको मलाई अहिलेसम्म याद छ, मलाई पुलिस चौकीमा थियौँ, मेरो ब्याचमा कोही पनि छैन, मरिसक्यो, म पनि मर्ने अवस्थामा पुगेको मान्छे है। झन्डै झन्डै अब रोयल फ्यामिली है, मेरो गर्लफ्रेन्ड थियो। अब जब उसँग ट्राई भएपछि मलाई अहिलेसम्म याद छ, मैले जम्मा 20 लाइन हानेको एम्पल है, त्यो टिटिजेसी क्या तपाईँको। धेरै कुराहरू छ त यस्तै हो। अब सन्जु होइन, अब राम्रो गर, राम्रो हुनु, कस्तो हालत थियो, अहिले कति राम्रो भयो होइन, विदिन 1 मन्थभित्रमा यति राम्रो हुनसक्छ भने म त तँलाई पहिला पनि भनेको होइन, अहिले भन्छु होइन, धेरै माथि पनि आउँछस् त मान्छे है, किनकि भेरी ट्यालेन्ट पनि छ। अब सन्जु बाबा साँच्चीकै बन्न चाहन्छ भने चाहिँ त्यसले के कुराहरू गर्नुपर्छ। अब
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपाल चित्र डटकममा। आज हामी एचआईभीबाट पछिल्लो 21 वर्ष सङ्क्रमित हुँदै आउनुभएको र पछिल्लो समय भने 11 वर्षदेखि एचआईभी विरुद्धको औषधि खाएर आफ्नो जीवनलाई ठिकठाक रूपमा सामान्य व्यक्तिसरह यापन गर्दै आउनुभएका व्यक्ति राजकुमार गुरुङसँग छौँ र उहाँसँग कुराकानी गर्नेछौँ। उमेरले उहाँ 41 वर्ष पुग्नुभयो। उहाँ काठमाडौँकै स्थानीय बासिन्दा हुनुहुन्छ र पछिल्लो समय चाहिँ उहाँ एउटा सामाजिक संस्थामा काउन्सिलरको रूपमा काम पनि गरिरहनु भएको छ। नेपालमा तथ्याङ्क अनुसार भन्ने हो भने 35,000 भन्दा बढी एचआईभी सङ्क्रमितहरू पहिचान भएका छन् र धेरैले एचआईभी विरुद्धको जुन औषधि खानुपर्ने हो त्यो औषधि पनि खाइरहेकै छन्। तर पहिचान हुन नसकेका, समाजमा लुकेर बसेका एचआईभी सङ्क्रमितहरूलाई बाहिर ल्याउन जरुरी छ र उनीहरूलाई बाहिर ल्याएर एचआईभी विरुद्धको निशुल्क रूपमा पाइने औषधि खुवाएर सामान्य रूपमा सामान्य व्यक्तिले जसरी जीवनयापन गर्छ त्यसरी नै जीवनयापन गराउनको लागि राजकुमार गुरुङ जस्ता उदाहरणीय व्यक्तिहरूलाई बाहिर ल्याउन जरुरी छ। त्यसैले पनि हामीले आज उहाँसँग विशेष अन्तर्वार्ता गर्ने तयारी गरिरहेका छौँ। आउनुहोस्, आजका हाम्रा अतिथि राजकुमार गुरुङज्यूलाई स्वागत गरौँ। राजकुमारजी, स्वागत छ तपाईँलाई नेपाल चित्र डटकममा।
नमस्ते,
आराम हुनुहुन्छ?
आरामै छु।
सुरुमा चाहिँ तपाईँको भाषामा एचआईभी भनेको के हो र सामान्य व्यक्तिले यसलाई कसरी बुझ्ने?
अब मेरो आफ्नो भाषामा भन्नु पऱ्यो भने एचआईभी भनेको रोगै होइन खास तपाईँको है। एचआईभी भनेको जस्तै अब एउटा रोगसँग लड्न सक्ने क्षमतामा कमी आउनु, जो एचआईभी पोजिटिभ हुन्छ होइन, उसको जस्तो CD4 कम हुन्छ, भाइरल लोड बढ्छ होइन, र उसको अब रोगसँग लड्न सक्ने क्षमतामा कमी आएपछि होइन, अब एचआईभी पोजिटिभ भएपछि
भनेको एचआईभी लागेका व्यक्तिले एचआईभी विरुद्धको औषधि यदि खाएनन् भने कुनै पनि रोगसँग लड्न सक्ने जुन क्षमता हुन्छ त्यो क्षमता बिस्तारै घट्दै जान्छ र त्यही रोगले ग्रसित भएर उनीहरूको मृत्युसम्म हुन्छ।
यो यस्तो हुन्छ। एचआईभी भनेर तपाईँले एचआईभीले मान्छेलाई मार्ने होइन है। एचआईभीको तपाईँले जुन भन्नुभयो नियमित रूपमा औषधि खायो होइन, नियमित रूपमा अब उसको व्यायाम भयो, उसको नियमित रूपमा उसको सुत्ने खाने, उसको दैनिकी जुन हुन्छ नि लाइफस्टाइलहरू चेन्ज गर्यो भने एचआईभीले खास केही पनि हुँदैन है। त्यसको त स्वयं म पनि हो, 21 वर्ष भइसक्यो म लडिरहेको होइन, म अहिलेसम्म ठिकै छु त होइन। तर के हुन्छ भने तपाईँको जब त्यो एचआईभी भएर होइन, जस्तो हु एम आई भन्ने कुराहरू उसले बिर्सियो होइन, उसले अब त्यो लाइफस्टाइल चेन्ज गर्न सकेन। अब जस्तै अब हार्ड ड्रग्स खान्छ, म बियर खाएर के भयो त, रक्सी खाएर के भयो त भनेर उसले यस्तो खालको एक्सक्युजहरू बनाएर उसले होइन अब यो ड्रगहरू खाने अथवा नियमित रूपमा उसले न्युट्रिसनहरू नखाने होइन, अब यो नचाहिने तपाईँको हुन्छ नि जुन यो एटिट्युड्सहरू एकदम रिल्याप्स भएर नचाहिने नचाहिने काम गरेर हिँड्यो भने चाहिँ यो एचआईभीले चाहिँ तपाईँको के खालको कुराहरू निकाल्छ भने एड्स भन्ने कुराहरू निकाल्छ, जुन acquired immuno syndrome deficiency virus भन्छ यसलाई चाहिँ। एड्स भनेको तपाईँले कसरी बुझ्नु पऱ्यो भने जुन हाम्रो नेपालमा चाहिँ अहिले एड्स भनेर कसरी प्राणघातक रोग, यो बेस्याबाट बम्बई रिटर्न यस्तो यस्तो भन्ने जुन कुराहरू छ होइन, यहीँभित्र छ तपाईँको कतिपय शिक्षित वर्गहरू, तर यो कुराहरू कतिले बुझ्दैन, किनकि हामी भनेको आइडियस, हामी एउटा ड्रग्सबाट सिरिन्जबाट सरेको व्यक्ति हो होइन। एउटा कस्तो भने एड्सलाई एउटा कुनै मान्छे एड्स लागिसकेको मान्छे एउटै मान्छेलाई तपाईँको चारवटा रोग लाग्छ, जस्तो झाडा, निमोनिया होइन, जन्डिस होइन, यस्तो यस्तो कुराहरू तिनवटा चारवटा अपर्च्युनिटी डिजिजले हान्छ भने उसको 70-80 किलोको तौल पनि उसको त 30-35मा घट्छ। उसले एउटाको दबाई खायो भने अर्को दबाई सुट भइरहेको हुँदैन, अर्कोको दबाई खायो भने अर्को सुट हुँदैन, मान्छे अनि एड्स भएर मर्छ। तपाईँ
त्यसको लागि चाहिँ नियमित रूपमा एचआईभी विरुद्धको जुन औषधि एआरबी भन्छ होइन, त्यो खानु पर्यो,
एन्टिरेट्रोभाइरल। ओके,
ठिक छ। तपाईँको दिनचर्या कसरी बित्छ? 21 वर्ष भयो तपाईँ एचआईभी सङ्क्रमित हुनुभएको, पछिल्लो 11 वर्षदेखि नियमित रूपमा एआरबी खाइराख्नु भएको छ। अब यो 41 वर्षको उमेर पार गरिरहँदाखेरि तपाईँको दिनचर्या के छ, कसरी बिहान उठ्ने, अन्य क्रियाकलापहरू के के हुन्छन्?
अब म तपाईँलाई अब एउटा अनेस्ट भएर भन्नु पऱ्यो भने होइन, एउटा कस्तो भने मेरो पनि खासै पहिला म पनि एउटा एक्स युजर है, म तपाईँको पहिलाको दुर्व्यसनी, म एउटा पूर्व दुर्व्यसनी हो म पनि होइन। मेरो पनि त्यो खालको थिएन, मेरो पनि अब अनेस्ट भएर भन्नु पऱ्यो भने म पनि मेरो ब्याचमा कोही पनि छैन, मरिसक्यो, म पनि मर्ने अवस्थामा पुगेको मान्छे है। तर एउटा कुरा के भने भित्रबाट एउटा एक्सेप्टेन्स भन्ने कुराहरू हुनु पऱ्यो होइन, यो कुराहरू रियलाइज भन्ने कुराहरू हुनु पऱ्यो। यो कुराहरू भएपछि ए एचआईभी लाएर पनि मान्छे बाँच्न सक्दो रहेछ भन्ने कुराहरू होइन। त्यो बेला त मेरो अब जुन सफरिङ टाइममा जुन अब एडिक्सन डिजिजले मलाई त्यो बेलामा धकालिरहेको थियो, त्यो बेलामा त मैले बुझेर पनि बुझ पचाउनु पर्ने अवस्था थियो, किनकि म ड्रगप्रति म फुल्ली डिपेन्डेन्ट भइसकेको मान्छे। त्यसपछि एक्कासी मलाई भित्रबाट एउटा सङ्गति वृद्ध सेवा केन्द्र होइन जानुपर्छ भनेर आयो मलाई होइन। जुन मलाई चाहिँ यो चाहिँ तपाईँको रियाबले मेरो त्रिरत्न मानन्धर होइन अनि उत्तम श्रेष्ठ,
तपाईँ कसरी दुर्व्यसनमा फस्नुभयो, त्यसपछि सङ्क्रमित कसरी हुनुभयो र कसरी सुध्रिँदै सुध्रिँदै यो ठाउँसम्म आइपुग्नुभयो भन्ने बारेमा पनि छलफल गरौँला होइन। तर आजभोलि चाहिँ दिनचर्या कसरी बित्छ? तपाईँ यहाँको काउन्सिलर पनि हो, जुन हामी बसेर गफ गरिरहेको संस्था छ यो संस्थाको।
अब त्यही हो मेरो खास दिनचर्या भन्नाले अलिकति अब त्यही हो घर सेन्टर होइन। यहाँ आयो म तपाईँ कस्तो भने अब एउटा काउन्सिलर भनेर पद दिनुभएको छ होइन। अब म आफूले आफूलाई फेरि काउन्सिलर भनेर मान्दिनँ, हुन त ओके गृह मन्त्रालयबाट सर्टिफाइड काउन्सिलर चाहिँ हुँ, तर पनि कतिपय रियाबमा बसेर तपाईँको काउन्सिलिङ भनेको तपाईँको होइन एउटा कस्तो भने त्यो 2 महिना 4 महिना 5 महिना काउन्सिलिङ दिन सक्दैन, यो जस्ट हामीले 1 to 1 मात्रै दिने हो। बाँकी रह्यो यहाँ दिनचर्या भनेको आफू पनि स्वयं एउटा कस्तो भने मलाई चाहिँ एउटा के हुन्छ भने भित्र अब सबैजनाले इमोसनल विक भन्छ तपाईँको होइन, एकदम आफ्नो लागि भन्दा अरूको लागि बाँचिस् त कहिले पनि माथि उँभो लाग्दैनस्, तेरो जहिले पनि बाहिरको बाहिरै हुन्छ भनेर भन्ने कुराहरू गर्छ। तर म चाहिँ कस्तो भने तपाईँको म कुनै बेला म दुर्व्यसनी हुने बेला मेरो आमा आएर नमस्ते सर भनेर त्यो रियाबमा आएर रुन आउने तपाईँको होइन, त्यो देखेर मलाई अरू अहिले यहाँ बसेर म काम गरिरहेको छु तपाईँको होइन, कसैको बुढा आमा कसैको श्रीमती आएर रोइदिन्छ होइन, एकदम निस्वार्थ भावनाले है। एकदम मैले 14 वर्ष भयो काम गरेको तपाईँको, मसँग साइकल पनि छैन, एकदम अनेस्ट होइन, एकदम छाती फुलाएर भन्छु यो कुराहरू चाहिँ होइन, यो कतिपयलाई थाहा पनि छ यो कुराहरू होइन। मसँग एउटा साइकल पनि छैन है, तर यहाँ आएर चाहिँ म त्यो 15 वर्षको मान्छेसँग म यदि यहाँ बसेर तपाईँको म काउन्सिलर भनेर स्टाफ बन्यो भने मलाई ट्रेमा एउटा चिया आउँछ, तपाईँको पानी आउँछ होइन, जे होस् भनेर मलाई त्यो चाहिएन क्या। काउन्सिलरको काम के भन्दाखेरि पानीको रोल हो, मलाई उसको भित्री कुरा इनर कुराहरू चाहियो क्या होइन। उसँग 16 वर्षमा 15 वर्ष भएर म बस्यो भने के भने ऊ मसँग ओपन हुन्छ क्या होइन, मेरो पानीको रोल हो। अनि यही नै हो, यिनीहरूसँग रमाउँछु, यिनीहरूसँग खुसी भएर म यसरी नै दिनचर्या बितिरहेको छ मेरो चाहिँ।
ठिक छ, तपाईँ काठमाडौँकै स्थानीय बासिन्दा, खासमा दुर्व्यसनमा चाहिँ कसरी फस्नु भएको थियो तपाईँ?
अब दुर्व्यसनमा हेर्नुहोस्, एउटा चाहिँ अब क्युरियोसिटी होइन, एउटा अब हिरोइजम पनि भन्नु पऱ्यो है, अब एकदम भित्रबाट भन्नु पऱ्यो भने एकदम म चाहिँ गुन्डागर्दी एकदमै गुन्डागर्दी शैलीको टाइपको थिएँ। म चाहिँ एकदम कस्तो भने कसैको कुराहरू एकदम डनगिरी गरेर हिँड्ने, तपाईँको एकदम बानी व्यवहार तपाईँको म यस्तो यसरी भन्छु, म पनि ड्रग खाएर बिग्रिएँ होइन, बानी व्यवहार बिग्रेर मेरो एटिट्युडको कारणले गरेर बिग्रिया हो होइन।
डनगिरी?
अब तपाईँको टिनेज म पनि पढेको तपाईँको है, म फर्स्ट इयरसम्म पोलिटिकल साइन्स सरस्वती बहुमुखी क्याम्पस पढेको मान्छे। तर कस्तो भने अब मेरो चाहिँ अब म ब्लेम गर्दिनँ मेरो फ्यामिलीलाई होइन, मैले भनिहालेँ मेरो अब महिनामा 25 दिन मेरो घरमा मेरो बुवा आमाको झगडा पर्थ्यो क्या, बुवाको 8 जना श्रीमती तपाईँको मलाई थाहा छ क्या त्यो कुराहरू। 20 वर्षसम्म माना चामल पनि नभरे मेरो घरमा होइन, अनि डेली झगडा पर्ने। म चाहिँ अब कस्तो भने अब तपाईँको चम्चामा तपाईँको सुनको चम्चाले त्यो होइन नखाए पनि मलाई चाहिँ नाम राजकुमार भनेर, किनकि म निराजन सरकारसँगै जन्मेको राजाको कान्छो छोरासँग, नर्सहरूले मेरो नाम राजकुमार राख्थ्यो, एक्लो छोरा घरको होइन। मलाई बहुत एकदम स्याहार मैले एकदम राम्रो पाएँ, म एकदम राम्रो पढ्थेँ होइन। यो कुराहरू भयो। लास्टमा अब कस्तो नि घरमा जहिले पनि झगडा पर्ने, कतिपय कुराहरू हुने, अनि त्यो सँगसँगै अब मेरो पनि आफ्नो बानी व्यवहार पनि ठिक थिएन होइन र कतिपय कुराहरू। अनि बाहिर जुन सर्कल होइन, मलाई त्यस्तै त्यस्तै साथीहरू मनपर्ने तपाईँको होइन, जस्तै अब भनौँ न अब एउटा म्युजिकले पनि इन्फ्लुएन्स पारेको छ मलाई तपाईँको होइन। म अहिले पनि गीत पनि गाउँछु तपाईँको। अब मलाई ग्रन्ज मनपर्ने तपाईँको निर्वाणा, कर्ट कोबेनहरू, जिम मोरिसनहरू, जिमी हेन्ड्रिक्सहरू होइन, अब यस्तो यस्तोहरूले इन्फ्लुएन्स बनाउँदै गयो। अनि जो म घरमा मलाई बस्नै मन नलाग्ने, जहिले झगडा परेर नि है, अनि म चाहिँ तपाईँको मसान घाटमा गएर सुत्नुपर्ने, यस्तो खालको एडिक्सन पनि बस्यो कि ड्रग्स सँगसँगै तपाईँको मान्छे पोलेको त्यहाँ हुन्छ नि, नाकले सुँघ्नुपर्ने मलाई है।
किन त्यस्तो किन हुँदो?
अब त्यो तपाईँको कस्तो भने अब घरमा सुत्नै मन नलाग्ने तपाईँको हुन्छ नि, बाहिर बाहिर राति राति त्यो मसान घाटमा भूतले, मैले त अहिलेसम्म भूत पनि देखाएको छैन अनेस्ट भएर भन्नु पऱ्यो, तर म मसान घाटमा धेरै बस्थेँ म तपाईँको होइन। भर्खरै मान्छे पोल्यो, भर्खरै तपाईँको पानीले छ्यापे हुन्छ, मलाई त्यहाँ ढाड सेक्नु पर्ने क्या। अब त्यस्तो त्यो मान्छे मरेको ठाउँमा बस्नु मन लाग्ने तपाईँको त्यो जोगीहरूबाट।
त्यो पनि दुर्व्यसनको एउटा पाटो हो।
अब दुर्व्यसनको पार्ट भन्दा पनि अब भन्नु पऱ्यो भने मेरो मम्मीले चाहिँ मलाई चाहिँ कस्तो भने अलिकति मेन्टली डिसअर्डर भनेर पनि मलाई मेडिकेयरमा आजभन्दा तपाईँको 27-28 वर्ष अगाडि विश्वबन्धु डाक्टर साहब मलाई अहिलेसम्म पनि याद छ, मलाई मेडिकेयरमा लगेर सिक्री त्यो बेलामा तपाईँको तेरे नाम भन्ने फिल्म पनि आएको थियो होला, जन्जिर बाँधेर मलाई राखेको थियो खोपामा खुट्टा राखेर है, त्यस्तै गरेर राखेको पनि थियो होइन।
सलमान खानलाई जस्तै।
त्यो बेला खास अहिले बुझ्दाखेरि चाहिँ कस्तो भने अब म खास मेन्टली डिसअर्डर त होइन नि तपाईँको, त्यस्तो कुरामा नर्मल त कोही पनि छैन होइन। त्यो मलाई नसाले जुन मेरो एडिक्सनको पार्टमा तपाईँको खान नपाउने बेला गर्ने कुराहरू, खाइसकेपछि पनि त्यो एउटा गर्ने कुराहरू होइन, त्यो कुराहरूले चाहिँ अलिकति बौलाटीपना पागलपन चाहिँ थियो मेरोमा पनि।
तपाईँले पहिलोपटक ड्रग्स लिनुभएको त्यो दिन याद छ कि बिर्सिनु भयो?
याद छ मलाई। अब यस्तो कुराहरू भन्न त अहिले त लाज लाग्छ मलाई तपाईँको, बुझ्नु भएन होइन। फिल्मको इन्फ्लुएन्स क्या तपाईँको है, त्यो अब ठ्याक्क ट्रेजेडी पनि भएको त्यो बेलामा है। अब नाम त म लिन्न तपाईँको है, एकदम अलिकति उच्च खानदानको मान्छे इन्डिकेट गरिदिनँ म तपाईँको। झन्डै झन्डै अब रोयल फ्यामिली है मेरो गर्लफ्रेन्ड थियो। अब तपाईँको कस्तो पनि उसँग ट्रेजेडी भइसकेपछि तपाईँको म चाहिँ तपाईँको त्यो बेला चाहिँ अल्कोहल चाहिँ खान्थेँ होइन, समटाइम नेभर माइन्ड भनेर त्यस्तो दुर्व्यसनी लतसम्म चाहिँ परिसकेको थिएन। जब उसँग ट्रेजेडी भएपछि मलाई अहिलेसम्म याद छ, मैले जम्मा 20 लाइन हानेको एम्पल है, त्यो टिडिजेसी क्या तपाईँको 20 लाइन मात्रै हानेको तपाईँको, त्यो पनि अहिलेसम्म याद छ। तपाईँको सिङ्गापुर गेस्ट हाउसमा, सुन्धाराको गेस्ट हाउसमा बसेर 20 लाइन मैले त्यहाँबाट सुरु भयो मेरो चाहिँ भनौँ न। अनि मेन चाहिँ अब त्यसको अब बाहना भनौँ अहिले त होइन, अब त्यो बेला सायद म्याच्योर भएको भए, कतिपय कुराहरू मैले बुझ्ने भएको भए, एकजना गएर के भयो त अर्को आउँथ्यो नि, म राम्रो भयो भने भन्ने कुराहरू हुन्थ्यो। तर त्यो बेलामा चाहिँ फिल्महरूमा ट्रेजेडी पऱ्यो भने तपाईँको पानीमा रुझेर हिँड्नुपर्ने, हात काट्नुपर्ने, तपाईँको हात हेर्नुहोस् होइन र, यो हात सबै आफैले छुरीले हानेको, यो सबै आफैले हानेको, हातमा सबै दागै दाग छ। अनि यो कुराहरूले म सबै आफैले काटेको, आफैले काटेको।
दाग आफैले काट्नु भयो?
अब अहिले त्यही भएर त सर्टले छोपेर हिँड्नुपर्छ होइन र, अलिकति त्यो
किन त्यस्तो बेलामा नदुख्दो रहेछ?
नदुख्ने दुख्छ, दुख्नु त दुख्छ, तर कस्तो भने तपाईँको अब त्यो बेला दुखाइ सहन सक्ने क्यापेसिटी चाहिँ त्यो ड्रगले गरेर त्यो अलिकति सहनशीलता चाहिँ हुन्छ भनौँ न।
भनेको तपाईँ सङ्क्रमित हुनुभएको पनि त्यही ड्रग्सकै माध्यमबाट हो, जुन सङ्क्रमित सिरिन्ज युज गर्नुभयो त्यसपछि।
एकदम एकदम यस्तो थियो है। अब के भने अब मेरो पालिमा मैले 35 रुपियाँबाट खाएको है मैले टिडिजेसिक भन्ने कुराहरू चाहिँ अहिले 1700 तिरेर पनि खाइरहेको छ। 35 रुपियाँ तिरेर खानु पनि गाह्रो थियो क्या हाम्रो पालिमा तपाईँको, किनकि एउटा कस्तो भने मैले भनिहालेँ एकदम लाइफस्टाइल राम्रो, पहिला सजिलोसित खाए पनि एउटा कस्तो धनी गरिब भन्दैन क्या एडिक्सनले, पढाइ लेखाइ भन्दैन तपाईँको, खाँदै गएपछि लास्टमा आउने भनेको स्ट्रिटमै हो तपाईँको होइन। पछि यस्तो हालत पनि भयो कि मेरो तपाईँको मेरो स्ट्रिटसम्म पनि पुग्यो तपाईँको होइन। एउटा 10 रुपियाँको जस्तो अहिले चाहिँ यस्तो राम्रो तपाईँको यस्तो सेवाहरू आइरहेछ तपाईँको होइन, जुन स्पर्श नेपालले ल्याएको छ, अरू अरूको हार्म रिडक्सनको प्रोग्रामहरू छ, धेरै छ, अवेरनेस कुराहरू छ। त्यो बेलामा हाम्रो पालिमा चाहिँ थिएन क्या त्यो कुराहरू। सिरिन्ज पनि तपाईँको किन्नलाई पनि पैसा नहुने क्या, 10 रुपियाँ 5 रुपियाँ तिरेर पनि किन्न नहुने। अनि अब सिक अवस्थामा सिक भनेको के भन्दाखेरि बिरामी तपाईँको होइन, एउटा ड्रग्स भनेको मेडिसिन हो। त्यो बेला डिपेन्डेन्ट भइसकेपछि सिरिन्ज किन्न अब पनि पैसा नहुने, हजार हजारमा त्यो को कसको सेयर गर्यो होइन। अब उनीहरूलाई दोष त दिनु भएन, तर मलाई सरेको चाहिँ सिरिन्जको माध्यमबाटै सरेको
ठ्याक्क यही बेलाको यसकै यो भन्ने त याद भएन होइन त्यतिखेर?
याद भएन।
त्यो जुन एकदम कुलतको गहिरो त्यो लतमा फसिसकेपछि मान्छे चोरी चाकरी लुटपाट त्यस्तो पनि गर्छन् है, त्यस्तो गर्नुपर्ने अवस्था आयो कि आएन तपाईँलाई?
आम्मामा त्यसको त कुरै नगरौँ है, त्यसको त अब के भन्छ बेताज बादशाह होला म त। अब त्यसै डकुमेन्ट्री बनाएँ होइन नि मेरो होइन र, मेरो रियल स्टोरीमा तपाईँको 10 मिनटको सिम्बल छ होइन, 10 मिनटको सिम्बलमा पनि त्यसमा तपाईँको लाइफ हिस्ट्री देखाएको छ मेरो होइन। एउटा कस्तो भने अब अहिले पनि याद छ मलाई, तपाईँको नाम नलिउँ होइन, एउटा फिल्मको प्रड्युसर हुनुहुन्छ, उहाँले चाहिँ मेरो उसमा फिल्मै बनाउँछु भनिरहेको छ। म त तपाईँको कस्तो लुटपाट गर्ने तपाईँको कस्तो फिल्मको इन्फ्लुएन्स क्या मलाई है।
फिल्मी शैलीमा
अमीरों से लेकर गरिबों को देकर बडा मुस्कुराए गोविन्दा हुन्छ नि तपाईँको। म माडेहरू लुट्थेँ तपाईँको होइन, दिउँसै सटर बन्द पनि हुन्थ्यो, त्यो दिन पनि थियो। नाम राजकुमार गुरुङ, अब बलु टाइगर भन्थ्यो मलाई चाहिँ। त्यो बेलाको टाइगर भन्दाखेरि त के नै गरे जस्तो क्या तपाईँको हुन्छ नि अब। अनि पैसाहरू अब लिने उठाउने, तर म चाहिँ सुकुम्बासीमा लगेर बाँडिदिन्थेँ तपाईँको। मलाई अहिलेसम्म याद छ, म सुत्ने बेलामा जहिले पनि आँखा खोल्यो भने कुकुरहरू हुन्थ्यो क्या मेरो साथी, किनकि म त्यो नाकबाट सिँगा निकालेर सुकुम्बासीको बच्चाहरूलाई पैसा बाँडिदिने तपाईँको होइन। अनि त्यो बुढाहरू अहिलेसम्म याद छ मलाई, एउटा बुढी आमै थियो 85 वर्षको, आँखामा चिप्रे चिप्रे भएको होइन। जस्ता तपाईँको जस्ताको त्यो पानी तल परेर फुफू गर्दाखेरि त्यो चुलो पनि बलेन भनेर मैले त्यहाँको अहिले पनि थाहा छ मलाई, अध्यक्ष हाम्रै ब्याचको थियो, यस बजेट छ भने अलिकति पैसाले जस्ता छाइदियो भन्दाखेरि हामीमा बजेट छैन भन्ने कुराहरू गऱ्यो। इगो त्यो बेलामा होइन, कि तँ गर कि म गर्छु भनेर मैले त्यो पैसा हप्ता उठाएर पनि त्यो बुढी आमालाई दिएको थिएँ मैले है। अनि अहिलेसम्म पनि याद छ कालीमाटी चौकीमा है, अब मलाई जब थुन्यो, मलाई म्याथप गर्यो, मेरो लागि मलाई एउटा डिएसपी साहबले भन्नुभएको थियो होइन, तँ गुन्डा त गुन्डै हो तँ होइन, तँलाई म छोड्न त छोड्दै छोड्दैन, तर तँ एउटा कुरा मलाई भन होइन, तँ यति पढेको रहेछस्, तेरो लागि यत्रो टोल उठेर आएछ होइन, तेरो बाहुन छेत्री कसाई पौडे होइन हुन्छ नि, अब जातको कुरा नगरौँ, सबैजना उठेर आएछ तेरो लागि, तँलाई होइन छुटाउँछु भनेर आइरहेछ, तेरो गुड पोइन्ट्स पनि त रहेछ, युटिलाइज गर केटा भनेर भन्थ्यो क्या मलाई। तर म छुटेँ 38 दिनमा त्यो बेलामा होइन, जे होस् अब मेरो लागि मान्छेहरू थियो त्यो बेलामा।
तपाईँले माडेको पसल लुटेर सुकुम्बासीलाई लगेर बाँड्नुहुन्थ्यो।
लुट्ने भनेर त्यस्तो पसलमा गएर लुट्ने होइन कि, एउटा वान काइन्ड अफ लुटेकै जस्तो हो, थर्काएर लिन्थेँ मैले चाहिँ। अब इन्डियन उसमा चाहिँ हप्ता भन्छ क्या त्यसलाई होइन, तर्साएर लिने, अनि मैले चाहिँ त्यो बाँड्ने, अनि आफ्नो पनि ड्रगको लागि पनि फुलफिल गर्ने तपाईँको होइन। अनि मेरो चाहिँ त्यो पहिलादेखि नै तपाईँको अब अलिकति अहिलेसम्म पनि त्यो बानी चाहिँ मेरो गएको छैन तपाईँको है। म अब एकदम छातीमा हात राखेर भन्दैछु, यहाँको अध्यक्षलाई सोध्नुहोस् होइन, यहाँ आउने तलबभन्दा मेरो डबल पैसा यहाँ केटालाई खानिदिएर सिद्धिन्छ है। यो त एकदम I contact गरेर भन्न सक्छु म होइन। किन सक्छु भन्दाखेरि मलाई मेरो आमाले भन्थ्यो क्या, मेरो आमा अहिले बित्नुभयो होइन, 3 वर्ष हुन लाग्यो मेरो आमाले। म जति रोएँ होइन, जति रोएँ म त तिनीहरूको आमा बाबुको आँसुको धारा पुछ्दिएँ होइन, तैँले यो पुछिस् भने तैँले धर्म लाग्छ तँलाई, तैँले पैसा कमाउनु पर्दैन भनेर मैले बिचमा तपाईँको मैले भने सङ्गति वृद्ध सेवा केन्द्रमा काम गरेर मैले त्यो बिचमा अब कतिपय कुराहरू अब फिजिकलीले दिएन, मेरो अपरेसन गऱ्यो अस्ति भर्खर होइन, कतिपय कुराहरू त्यो टाइम दिन नसके भएर म थाकेँ पनि तपाईँको होइन, त्यसपछि मैले छोडेको पनि थिएँ होइन। तर कस्तो भने एकदम निस्वार्थ भावनाले काम गरेँ म है, जो जसलाई थाहा छ थाहा छ नै होइन, तर कस्तो मेरो गल्ती एउटा चाहिँ भएको मैले स्वीकार्छु होइन, स्वीकार्नुपर्छ। बिचमा म ढल्थेँ क्या तपाईँको, बिचमा मेरो आमा बितेको बेला मैले 3 दिन रक्सी खाइदिएँ मैले। अब यो फेरि अर्गनाइजेसनमा के हुन्छ भने कस्तो कस्तो खोँडापातीहरू, कस्तो कस्तो मान्छेहरू बिक्छ तपाईँको, बुझ्नु भएन, जो मनी माइन्डेड हुन्छ, जो टाउको बेचेर खाइरहेको छ त्यस्तो मान्छे चाहिँ बिक्छ क्या फेरि। अनि हामी चाहिँ लागुपदार्थ दुर्व्यसनी, म दुर्व्यसनी, मैले ड्रग खाएको कुन चाहिँ ठुलो कुरा गरेँ भने होइन, मैले आमा बितेको बेला मैले 3 दिन रक्सी खाएको थिएँ क्या है, तर गल्ती त गल्ती नै भयो। फेरि अर्गनाइजेसनमा काम गरिसकेपछि तपाईँको के हुँदो रहेछ भने अब एकचोटि खायो, दुईचोटि खायो, तिनचोटि खायो, त्यो यो माइना राख्दैन क्या तपाईँको, वान मिस गेम फिनिस है, यो कुराहरू हुन्छ। मेरो गल्ती चाहिँ त्यो हो होइन। अब अहिले
ठिक छ। अनि तपाईँले म सङ्क्रमित भएँ भन्ने चाहिँ कसरी थाहा पाउनुभयो, कति वर्षपछि थाहा पाउनुभयो?
हेर्नुहोस्, मैले भनिहालेँ, मलाई 21 वर्ष, मैले थाहा पाएको मात्रै 21 वर्ष भयो है। मैले फर्स्ट टाइम थाहा पाउने बेला तपाईँको मलाई अहिलेसम्म याद छ, मलाई पुलिस चौकीमा थियौँ है। मलाई पुलिस चौकीमा हुने बेला आमाले अब यसलाई चाहिँ फेरि घरको मान्छेले रिपोर्ट राखेर मलाई हुन्छ नि, अब यो बाँच्छ बाहिर भयो भने मर्छ भनेर मलाई चौकीमा त्यो सानो सानो गल्ती भयो भने मलाई थुन्थ्यो, बाउ आमाले थुन्थ्यो होइन, थुनी सेफ हुन्छ भनेर मर्दैन, गाडीले किचेर मर्ला, फेरि यो जोसँग पनि झगडा गरेर हिँड्छन् राखिदियो।
बरु चौकीमै सेफ
अनि पुलिसहरूको सहमतिमा तपाईँहरूको होइन अब राखेर मलाई अनि आमाले नै ब्लड टेस्ट गराइदिनु भन्ने कुराहरू गर्यो होइन। त्यो बेला अहिले पनि याद छ, मलाई वीर हस्पिटल लगेर खाली खुट्टा त हेलुसिनेसन थाहा छ है तपाईँलाई, हेलुसिनेसन भयो। हेलुसिनेसन भएपछि मैले मेरो श्रीमतीहरूलाई के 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 देख्ने हुन्छ नि, पुरै इलुजन, आमालाई त्यो करेन्ट लगाएको देख्ने होइन, अनि मान्छे त्यहीँ भित्तामा त्यो तपाईँको त्यो प्लास्टर गरेर जिउँदै मान्छेलाई उ गरेर देख्ने, एकदम मैले कस्तो कस्तो अनकन्सियस होइन तपाईँको त्यो हेलुसिनेसन लगभग लगभग एकदम लङ हेलुसिनेसन भयो, 17 दिनसम्म चौकीमा हेलुसिनेसन भयो मान्छे। लास्टमा अनि जब त्यो ठ्याक्क लाएर अलिकति फ्रेस हुँदै आएपछि मैले आमा आउने बेला मैले आमालाई के भन्यो भने मेरो टाउकोमा हात राखेर कसम खाऊ होइन, तिमीलाई करेन्ट लगायो होइन, मेरो श्रीमतीलाई यस्तो यस्तो गरे होइन भनेर भन्दाखेरि अनि होइन भनेर भन्नुभयो। अलिकति होस आएको थियो तपाईँको, ठ्याक्क रिपोर्ट आयो होइन, अब एचआईभी इन्फेक्टेड हो भन्यो, छाँगाबाट खसे जस्तो भयो होइन। त्यसपछि छुट्याएर पनि लिएर गयो घरमा, 1 महिनासम्म तपाईँको नुनै नलाग्ने होइन। अनि यही बहाना पनि तपाईँको नटाडी भन्नु पऱ्यो भने म एचआईभी हुँ, अब के को लागि बाँच्ने होइन, के को लागि रिकभर लिने, हेल्थै छैन भने के को लागि रिकभर लिने भनेर मैले यही बहाना बनाएर पनि मैले लङ टाइमसम्म ड्रग्स पनि खाएँ तपाईँको।
एचआईभी सङ्क्रमित भएँ भन्ने थाहा भइसकेपछि थप खान थाल्नुभयो। किन अब बाँचिँदैन, जिन्दगी सकियो जस्तो लाग्यो त्यतिखेर?
खाएँ। एउटा कुरा है, मलाई खास के भने अपर्च्युनिटिजहरूले हानिसकेको थियो, जन्डिस पनि भएको, तपाईँको टिबी पनि भएको होइन, झन् त्यो भइसकेपछि अब अलिअलि पढाइ ल्याएको थियो होइन, अपर्च्युनिटिजहरू लगाएपछि अब बाँच्दैन भनेर किन अब रियाब गइरहने त बेकारमा, मर्ने भए घरै मर्छ आमाको छेउमा होइन, किन अरूलाई दुःख दिइरहने, यो कुराहरू थियो। अनि यस्तो कुराहरूले पनि होपलेस भएर मैले चाहिँ अब त्यसलाई नै बहाना बनाएर तपाईँको होइन ड्रग्स मैले सेवन गर्दै गएँ।
तपाईँ जब एचआईभी सङ्क्रमित हुनुहुन्छ भन्ने तपाईँले र तपाईँको परिवारले थाहा पाउनुभयो, तपाईँले त त्यसैलाई बहाना बनाएर थप बिग्रिने बाटोतर्फ लाग्नुभयो। परिवारका सदस्यले स्वयं तपाईँको श्रीमतीले कतिको सपोर्ट गर्नुभएको थियो त्यतिखेर?
अब यो कुराहरू तपाईँले ठ्याक्क निकाल्नु भइहाल्यो होइन। सबसे पहिला थाहा पाएको भने मेरो जन्मदिने आमाले है, त्यो आमाको मुटु कति अब बलियो थियो होला होइन, मलाई अहिले आएर चाहिँ थाहा भयो तपाईँको होइन। अब बित्नुभएको ठ्याक्क 3 वर्ष रनिङ हुँदैछ तपाईँको होइन। उहाँले भन्थ्यो अरे क्या आमाको बहिनीहरूलाई होइन, मभन्दा पहिला मर्छ यो होइन, यो बाँच्दैन अब भनेर भन्थ्यो अरे। एकदम आमा होपलेस भने आमाले चाहिँ भयङ्कर इन्करेज गरे मलाई, मेरो आमाले चाहिँ भयङ्कर इन्करेज पनि गरेको।
अब मभन्दा पहिला मर्ने भइहाल्यो यो भनेर भन्ने आमालाई थाहा पायो पहिला होइन। त्यसपछि मैले अब नटाडी भन्नु पऱ्यो भने मलाई अहिलेसम्म याद छ डाक्टर सुशील शाक्य, तँ गलत गरिरहेछस् केटा, एउटा काउन्सिलर जस्तो रिह्याबमा भएर, त्यो बेला म सङ्गति वृद्ध सेवा केन्द्रमा काउन्सिलिङको पार्टमा काम गर्थेँ। तपाईँको काउन्सिलर जस्तो मान्छे भएर त आफै लुकिरहेको थियो भन्थ्यो, किनकि कति एक्सपोज हुन चाहँदा चाहँदा कतिजनाले के भन्थ्यो भने त्यो बेलामा होइन, एउटा बाँदरले आफ्नो घर पनि बनाउँदैन, आफ्नो अर्काको घर पनि बनाउँदैन, आफू त एक्सपोज हुँदैन हुँदैन होइन, अरूलाई पनि किन एक्सपोज हुने भन्ने जस्तो कुराहरूले अलिकति कस्तो पनि सोच्न बाध्य के हुनु पनि हो। अब बच्चा भइसक्यो, तपाईँको श्रीमती छ होइन, घरमा फ्यामिली छ, भोलि म त फेस गरौँला, यिनीहरूले कसरी फेस गर्ने त भन्ने कुराहरूले म त्यो एकदम बिचमा अड्केँ। त्यसपछि अनि मलाई डाक्टर साहबले के भने तँ ओपन हुनुपर्छ, तैँले सेयर गर्नुपर्छ होइन, तैँले यो कुराहरू भन्नुपर्छ भनेर भनेपछि मेरो श्रीमतीले थाहा पाएको चाहिँ तपाईँको 5 वर्षपछि थाहा पाएको। 5 वर्षपछि त्यो पनि मैले काउन्सिलर राखेर तपाईँको होइन, दुई चारजना आफ्नो मिल्ने दाजुभाइहरू राखेर फिमेल काउन्सिलर काउन्सिलिङको पार्टमा राखेर मैले सम्झाउने अब निदो गरेँ त्यो बेलामा होइन। तर मलाई अझ पनि कस्तो भने अब भोलि झुन्डेर मर्दैन को जिम्मेवारी हुन्छ होइन, अब हामी पो अब प्रोग्राम लिएको, हामी पो दुर्व्यसनी होइन, भोलि तिनीहरू त नर्मल मान्छेहरू भन्दाखेरि मैले यो बेलामा चाहिँ मैले सपोर्ट भनेको यो मिलन साई यहाँको अध्यक्ष, तपाईँको सङ्गति वृद्ध सेवा केन्द्रको उत्तम श्रेष्ठ, अनि स्पर्श नेपालको तपाईँको हाम्रो रमेश हाम्रो उहाँको स्टाफै हुनुहुन्छ त्यहाँको, अनि हाम्रो गोविन्द अधिकारी 4 जनाको सहयोग लिएर उहाँले बुझाइदिनु भयो। बुझाएपछि अनि घरमा अब तपाईँको त्यही हो, 1-2 महिनासम्म त अब घरमा पनि धेरै गाह्रो भयो मलाई। पछि बिस्तारै फेस गर्दै गएँ।
जब तपाईँले डाक्टर साहबसँग सम्पर्क गर्नुभयो, डाक्टर साहबले चाहिँ तपाईँ अब एक्सपोज हुनुपर्छ यो एचआईभी सङ्क्रमितहरूको लागि भन्ने कुरो गरिसकेपछि तपाईँ कन्भिन्स भएर परिवारलाई पनि सँगै राखेर भन्नुभयो। तथापि आमालाई त पहिल्यै थाहा थियो होइन?
पहिले थाहा थियो।
त्यसपछिको बिहेभ कस्तो देखियो परिवारको सदस्यबाट अथवा तपाईँको आफ्नै वाइफबाट पनि?
अब भन्नु पऱ्यो भने मेरो वाइफले मलाई छोडेर गइसक्यो अहिले है, डिभोर्स भयो, छोरा अहिले यहाँ छ मेरो, खुट्टा भाँचेर एक्सिडेन्ट भएर यहीँ मसँगै राखिरहेको छु मैले।
कारण त्यही थियो कि अन्य कारणहरू पनि थिए तपाईँलाई छोड्नु चाहिँ?
कारण त्यो भन्दा पनि सायद त्यो पनि थियो होला है, त्यो पनि थियो होला। तर जुन कुराहरू म जस्तै कतिजनाले यो पनि भने म एडिक्ट भएको कारणले गर्दा तसँग अब कतिपय कुराहरू म त्यो ऋण तिर्न परे जस्तो मैले गरेर भए जस्तो भन्ने मैले पनि दुःख दिएको छु, ओके। तर 15 वर्षको ऋण गर्नु पऱ्यो भने धोका दियो मलाई चाहिँ धोका दियो क्या। डिभोर्स त्यसले दिएन, मैले दिएको क्या त्यसलाई डिभोर्स। किनकि तपाईँको केटी मान्छेले डिभोर्स दियो भने तपाईँको लगभग लगभग उसले माना चामलमा पनि हक दाबी गर्छ तपाईँको होइन, झन् झन् 2 वर्ष लाग्छ होला है। केटा मान्छेले दियो भने त्यति लाग्छ भने केटी मान्छेले 15 मिनटमा दिन सक्छ। म आफैले तपाईँको वकिल राखेर होइन, मैले उसको कतिपय प्रुफ प्रमाण थियो नि त मसँग उसको गल्तीहरू होइन, यो हो भनेर चाहिँ म तपाईँहरूको अगाडि भन्दिनँ अहिले होइन। मैले मसँग प्रुफ नै थियो क्या, मैले कतिपय कुरा 3 वर्ष अगाडिदेखि शङ्का थियो मलाई कति कुराहरू होइन, जुन कुराहरू मैले आफ्नो आँखाले थाहा पाइसकेपछि, मैले आफ्नो उसले देखिसकेपछि अब मसँग रमाउनु सक्दैन भने उसको पनि राइट्सको कुरा कुटेँ होइन, हात पनि छोडेँ, धेरै कुराहरू गरेँ। अनि अहिलेसम्म म भनिदिन्छु त्यो बचेको चाहिँ अहिले सङ्गति वृद्ध सेवा केन्द्रको तपाईँको जुन अध्यक्ष है उसले गरेर बाँचे हो त्यो चाहिँ होइन, मार्दिन लाथेँ म, मलाई जेल जानु भन्ने कुनै ठुलो कुरै होइन क्या। जुन धोका दियो नि मलाई अहिलेसम्म बिजिरहेको छ त्यो कुराहरू होइन, तर मैले त्यो गरिनँ, गर्न दिएन मलाई होइन। अब छुट्यो। सबसे ठुलो कुरा भने मैले यो अब यत्रो लङ टाइम तपाईँको एडिक्सन होइन यो भएर हिँडेर कति चिजहरू गुमाएँ भने मैले पाएको भने मेरो छोरा हो। किनकि न्यायाधीशले कोसँग बस्ने भन्दाखेरि मेरो बाबासँग बस्छु भनेर मेरो छोराले मलाई चुज गर्यो भनौँ न, मैले कमाएको चाहिँ त्यति हो।
अलि ठिक छ बाबु?
बाबु अहिले ठिक छ भन्दा पनि तपाईँको एक्सिडेन्ट भएर अहिले कति आजले 7 दिन भयो तपाईँको डिस्चार्ज गरेर लिएर आज फलोअप गरेर लिएर आएको, स्टिल रहेको छ यहाँ। जे होस् अब बाउको कर्तव्य पुरा गर्नुपर्ने कर्तव्य पुरा गरेको छु जस्तो लाग्छ।
ठिक छ। अनि अब सङ्क्रमित पनि भएँ, ड्रग्स पनि युज गरेँ, जीवनमा गर्न पर्ने नपर्ने सबै काम तपाईँले गरिसक्नु भएको थियो। अब चाहिँ मेरो यहाँबाट चाहिँ टर्निङ पोइन्ट हो, अब सुध्रिनुपर्छ भन्ने चाहिँ कुन घटनाले तपाईँलाई टच गरेर कसरी सुध्रिनु भयो?
अब एकदम है भित्र मनबाट भन्नु पऱ्यो भने अब मेरो आमा, मैले भनेँ नि तपाईँलाई, मेरो अगाडि काखमै मर्थ्यो क्या है, अहिलेसम्म याद छ मलाई। 1000 रुपियाँ दाम लिएँ मैले मेरो मिसेसलाई, 1000 रुपियाँ दाम लिएँ मलाई, आमालाई हस्पिटल लानु पऱ्यो भने, किनकि मलाई चिसो भयो, चिसो भइसकेको थियो क्या आमा होइन। अनि काखमा टाउको राख्छु तेरो काखमा भनेर भन्यो, राखेर तपाईँको त्यो गर्ने बेला 1000 रुपियाँ दाम पनि मेरो मिसेसले मोबाइल किन्न राखेको पैसा मात्र छ भनेर भन्दाखेरि मेरो आमाले मलाई यसो हेरेर टाउको हल्लाएर नजाने हस्पिटल भन्यो है। गन्जी मात्र लाएर तपाईँको खाली खुट्टा कट्टु लाएर दौडेँ, ट्याक्सी लिएर आएँ होइन। ट्याक्सी लिएर आइसकेपछि तपाईँको आमा बित्नु भइसकेको थियो, तैपनि वीर हस्पिटल लगेर तपाईँको सेतो ओढ दियो होइन, डेथ सर्टिफिकेट दियो। अब छैन तपाईँको आमा भनेर भन्नुभयो होइन।
अनि मैले चाहिँ अब मलाई अहिलेसम्म याद छ, अलिकति मेरो पागलपन निस्केको थियो, डक्टरलाई कठालो समातेर मेरो आमालाई फेरि पनि चेक गर होइन, मेरो आमा सास फेरिरहनु भएको छ भनेको थिएँ मैले चाहिँ तपाईँको होइन। त्यही हो, अब आमा पनि बित्नुभयो। त्यही हो, मैले बिचमा यो अर्गनाइजेसन मलाई खास काम गरेर थाकी पनि सकेँ कि अनेस्ट भएर भन्नु पऱ्यो भने होइन, मैले जति गर्नुपर्ने सेवा मैले दिइसकेँ। तर एउटा आमाको एउटा के थियो भने म आमालाई चाहिँ अब बित्नुभन्दा अगाडि नै म बित्छु भनेर थाहा पाएको हो कि न के हो होइन, आमाले चाहिँ अर्गनाइजेसन नछोड, तर यस्तो मान्छेहरूलाई उठाउनुपर्छ भन्ने त्यो अहिले पनि आउँछ होइन। अब अहिले पनि मैले यहाँ टाइम त धेरै भएको छैन तपाईँको, अलिकति एक वर्ष जति भयो।
अहिले पनि कुलतमा परेकाहरूलाई सेवा गर्दाखेरि आमालाई सम्झनुहुन्छ?
म एकदम सम्झिन्छु आमा मेरो कमजोरी एकदम आमा। अहिले त्यसपछि मेरो बाबु आयो तपाईँको होइन, आमा त मेरो एकदम कमजोरी, सायद हेरिरहनु भएको छ होला, विभिन्न सपना पनि देख्छु होइन र, कहिले अब तातो तेल आएर खनाउन आउँछ होइन, सायद चोखाइदियो होला, धेरै कुराहरू छ त यस्तै हो। अब
त्यतिखेर आफूसँग केही आर्थिक आम्दानी हुन्थ्यो, पैसा हुन्थ्यो भने आमालाई बचाउन सकिन्थ्यो भन्ने अहिले चाहिँ लाग्छ। अहिलेकै अवस्थामा त्यतिखेर तपाईँ भएको भए?
अनेस्ट भएर भन्नु पऱ्यो भने मैले आमाको दागबत्ती त मैले दिएँ तपाईँको होइन, मैले आमाको लागि मैले यो जुन गर्नुपर्ने हुन्छ नि तपाईँको जलाएर जुन त्यो एउटा आमाको दागबत्ती दिइसकेपछि जुन गर्नुपर्ने हाम्रो घेवा भन्छ हाम्रो गुरुङ उसमा होइन, मैले त्यो पनि गर्न सकेन क्या तपाईँको। दिदी आउनु पऱ्यो त्यति गर्नलाई पनि चेलीबेटी आउनु पऱ्यो होइन, कतिजना परिवारबाट आमा खायो भनेर आरोप पनि लायो होइन, यसले खायो आमा भन्ने कुराहरू आफ्नै अब किन भन्ने, अब आफ्नै आमाको ठाउँको मान्छेहरूले पनि दोष दिए, अहिलेसम्म पनि त्यो ऋण तिर्दैछु मैले चाहिँ होइन। अब आमालाई मैले मारे त होइन नि, किनकि आमा बित्ने बेला त म त रिकभरीमा आइसकेको थिएँ तपाईँको।
ठिक छ, तपाईँ एकजना सङ्क्रमित पनि, जो सङ्क्रमित हुनुहुन्छ र सङ्क्रमितका परिवार आफ्ना आफन्त इष्टमित्र हुनुहुन्छ, उहाँहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
हजुर।
जो सङ्क्रमित हुनुहुन्छ, एचआईभी सङ्क्रमित स्वयं र उसका आफ्ना आफन्त इष्टमित्र साथीभाइहरू हुन्छन् नि, उनीहरूलाई तपाईँको केही सल्लाह सुझाव?
त्यही हो तपाईँको, अब भेदभाव नगर्नुहोस् होइन, बाँच्न सकिन्छ, जीवनयापन धेरै गर्न सकिन्छ तपाईँको। एचआईभी भनेको ठुलो कुरै होइन क्या तपाईँको, मैले भनिहालेँ अघि, ह्युमन इम्युनो डिफिसियन्सी भाइरस हो होइन, त्यो जो कोहीलाई पनि लाग्न सक्छ क्या तपाईँको होइन, यो ठुलो कुरै होइन तपाईँको। अहिले कतिजना त तपाईँको अहिले जस्तै म एक्सपोज भएँ, कतिजना अब आइरहेछ, औषधि खाइरहेछ, अथवा कतिपयले तपाईँको लुकेर बसिरहेछ, किनभने यो सबै गरेको समाजले गरेर हो क्या तपाईँको होइन। किनकि तपाईँको यस्तो डिस्क्रिमिनेसन हुन्छ कि तपाईँको होइन, यो कुरा मैले भोगेर आएको होइन। जब मेरो अपरेसन गरेँ नि तपाईँको, म झगडा गरेको तपाईँको है, हस्पिटलको नाम नलिउँ तपाईँको होइन, सायद हेरिरह होला होइन, उनीहरूलाई पनि फिल होस् होइन, दुईवटा ग्लोभ्स लगाएर छोइरहेछ क्या मलाई, छोएर सर्छ। यहीँ छ तपाईँको शिक्षित वर्गहरू होइन, उनीहरूलाई थाहा छैन तपाईँको, उनीहरूलाई त त्यो तपाईँको भएकोहरू तपाईँको नर्सहरूलाई त उनीहरूले त तपाईँको ट्रेनिङ दिइरहेको हुन्छ, छोएर सर्ने होइन नि एचआईभी भनेको होइन।
त्यही पढेर डाक्टर भयो भने उनीहरू
अगाडि आएर तपाईँ खासखुस खासखुस गरिरहेछ, एचआईभी पोजिटिभ भनेर भनिरहेछ, त्यो राम्रो कुराहरू होइन क्या। किनकि तपाईँको मान्छेलाई वनको बाघले होइन मनको बाघले खान्छ क्या तपाईँको होइन। मान्छे अब उपचार गरिरहेछ, अपरेसन गरेर बसिरह, सयामा लडिरहेको मान्छेलाई, बेडमा लडिरहेको मान्छेलाई त्यो तरिकाको बिहेभ गरेपछि होइन, कतिपय कुरा होपले यो कुराले मर्ने हो क्या मान्छे तपाईँको, पिर चिन्ता लिनु भएन क्या तपाईँको होइन। त एचआईभी तपाईँको म मात्र होइन, तपाईँको मभन्दा माथि माथिको मान्छेहरू पनि छ, मजाले बाँचिरहेछ तपाईँको होइन। अनि परिवारहरूले पनि एउटा कस्तो भने मैले यस्तो पनि थाहा छ मलाई, अब भाँडामा तपाईँको होइन भेदभाव गर्ने, एउटा भाँडामा होइन भाँडामा खायो भने उनीहरू टच गर्नु पनि घिन मान्ने, आफन्तहरू आउने बेला पनि तपाईँको टाढै बसेर छोयो भने पनि त्यस्तो खालको धेरै छ तपाईँको। अब अहिले आएर त त्यो रेसियोमा अहिले चाहिँ धेरै बुझ्ने चाहिँ भएको छ तपाईँको होइन, तर बुझे पनि यो त तपाईँको कस्तो भने एकदम ल्याक अफ अवेरनेस, एकदम बुझाउनु जरुरी छ तपाईँको होइन। स्वयं अब यो डक्टरहरूले पनि नर्सहरूलाई पनि ट्रेनिङ दिनु पऱ्यो क्या तपाईँको। अस्ति भर्खर पनि भने मैले नर्सलाई, अस्ति भर्खरको कुरा यो होइन। तपाईँहरूलाई चाहिँ क्लास लिनु पऱ्यो भने मगाउनुहोस् है। तपाईँ जस्तो स्टुडेन्ट त मेरो मैले त तपाईँको 1200 देखि 1500 पढाइसकेँ तपाईँको ब्याचलर सोसल वर्करहरू है। यो टाइपको जुन भेदभाव गरिरहेको छ नि, राम्रो कुराहरू होइन यो है। तपाईँहरूलाई चाहिँ चाहिन्छ मेन अवेरनेस भनेर म यो
यसले त बाँच्ने साहस बटुलेको मान्छेलाई पनि मर्न प्रेरित गर्छ होइन, यस्तो किसिमको अपहेलना, तिरस्कार, घृणाले।
एकदम एकदम है। अनि त्यो जो जो छ कतिजना फ्यामिलीले नै बुझिसक्यो होला अहिले है। प्लिज माया गरिदिनुहोस्, हौसला दिनुहोस्, होप एन्ड करेज गर्नुहोस् होइन र। औषधि त्यत्रो आइरहेछ, म त एउटा धन्यवाद के दिन्छु भन्नु तपाईँको स्पर्श नेपाललाई किन दिन्छु भन्दाखेरि तपाईँको मलाई ट्रिटमेन्टको दौरानमा तपाईँको रिकभरी चाहिँ सङ्गति बृहत्तर सेवा केन्द्रले दियो क्या है। म अहिलेसम्म पनि उहाँ हुनुहुन्न, त्रिरत्न मानन्धर अहिले जो हुनुहुन्छ उत्तम श्रेष्ठ है, धेरै गरेको छ मेरो लागि होइन। धन्यवाद छ त्यो सङ्गति फ्यामिलीलाई पनि, म त्यहाँ नरहे पनि राम्रो होस् सङ्गतिको होइन र।
अनि अर्को कुरा भन्नु पऱ्यो भने तपाईँको यो किन गर्ने भेदभाव, के पनि होइन, किन गर्ने भेदभाव? मलाई भेदभाव म यतिसम्म तपाईँको यो इगो होइन है। म चाहिँ एउटा कुरामा केमा गर्व गर्छु भने आजको दिन I have a problem क्या, that is me क्या होइन। मसँग समस्या छ, त्यो समस्या म नै हुँ होइन। अब म किन डराउने भने क्या, म कसैको घरमा गएर मलाई के पऱ्यो भने कसैको घरमा गएर दुई चाक मैले माग्नु पर्ने होइन, कसैले मलाई हेर्नु पर्ने होइन होइन। मसँग आएको समस्याको समाधान म नै हुँ क्या। म किन डराउने समाजसँग? म फाइट गरेर आएको मान्छे हो, म फाइटर हो। म चाहिँ अब पहिला नराम्रो कुरामा फाइटर भए पनि अब चाहिँ मेरो आफ्नो हुन्छ नि प्रब्लमसँग म लड्दैछु, म फेस गर्छु मजाले, मलाई के फरक पर्छ भोलि। मलाई एकदम गरिरहेको छु, एकदम गरिरहेको छु है, एकदम गरी पनि रहेको।
गरी पनि राख्नु भएको छ।
त्यही भएर त आजको दिन क्लिन छु होइन र, क्लिन छु, मोटो घाटो छु होइन। अझ पनि तपाईँको अनुहार हेऱ्यो भने कतिजना कसले भन्छ एचआईभी भनेर मलाई सक्छ कसैले भन्नलाई? जो जसलाई थाहा छ थाहा छ नि है। कतिपय कुराहरू यो तपाईँसँग अहिले जुन एक्सप्रेस भएको छ, म त अलरेडी पहिल्यै कान्तिपुर पोस्टसँग भएको है, विभिन्न मिडियाहरूले मलाई पहिल्यै पनि लिइसकेको होइन। म अझ पनि किनकि मलाई चाहिँ के लाग्छ भने अहिलेको मेरो आफ्नो होइन, मेरो पोइन्ट अफ भ्यूबाट भन्नु पऱ्यो भने तपाईँको मेरो आफ्नो मैले फिल गरेर भन्नु पऱ्यो, म काउन्सिलर होइन, म काउन्सिलर रे, अनि भित्र रिहेबिलिटेसन सेन्टरमा काम गरेर भोलि एकजना कोही एउटा क्लाइन्ट आएर म डिस्टर्ब भएँ दाइ, म तपाईँसँग काउन्सिलिङ चाह्यो मलाई तपाईँको, मैले पनि पहिला विगत दिनमा सिरिन्ज सेयर गरेको थिएँ अथवा मलाई पनि मैले त्यसलाई कसरी काउन्सिलिङ गर्ने भने क्या। च्यातेको लुगा मैले भनिहालेँ तपाईँको होइन, त्यो सिलाउनु मात्रै मिल्छ क्या, लुगाएर लुक्दैन क्या त्यो। अनि हामी जस्तो मान्छे लुकेर बस्यो भने होइन, त्यो ठुलो कुरा त्यो हुन्छ नि, त्यो action speaks louder than words भन्छौँ क्या हामी चाहिँ। त्यो हावा ताना ठुल्ठुलो कुरा खोकेर हुँदैन क्या, मजाले कुर्सीमा बसेर घुम्ने मेचमाथि अन्धो मान्छे क्या बसेर त्यो होइन महिनाको 50,000 60,000 तलब खाएर हुन्छ नि त्यो ठुल्ठुलो कुरा गरेर होइन। तपाईँको यति पनि देखाएको छु कि मैले टेकु हस्पिटलमा तपाईँको CD4 check गर्न आउँछ लुकेर, अरूलाई लाइनमा राखिरहेको छ। ए बाबा किन कति वर्ष क्लिन तपाईँ भने 12 वर्ष 13 वर्ष क्लिन डेटले के 12 वर्ष 13 वर्ष क्लिन डेट भए मान्छे त्यस्तो ठाउँमा तपाईँ त्यस्तो सम्बन्धित ठाउँमा काम गरेर मान्छे तपाईँ किन लुकेर बस्यो भने त ए देख्यो भने बोर हुन्छ। ए बाबा तपाईँ यहाँ आएपछि त त्यसै थाहा भइसक्यो नि, यहाँभित्र आएर CD4 उसमा आयो भने त्यसै थाहा भइसक्यो, कति लुकेर बस्नुहुन्छ।
ठिक छ, केही समय अगाडि हामीले एचआईभी सङ्क्रमित नै सन्जु बाबा भनेर चिनिने सञ्जीव छेत्रीलाई सोह्रखुट्टेबाट उठाएर अहिले स्पर्श नेपालमा लगेका छौँ। तपाईँले अनौपचारिक कुराकानीमा तपाईँसँग पनि उहाँको चिनजान छ, साथी हो भन्नुभएको थियो होइन। ऊ अहिले सुध्रिने प्रयासमा छ र म सुध्रिन्छु भनिराखेको छ। उसलाई तपाईँको केही सल्लाह सुझाव छ?
सल्लाह सुझाव त्यसलाई त मैले जस्तो सल्लाह सुझाव त कसले दियो होला र है, मैले मात्रै भनेर मैले आफूले आफूलाई भन्दिनँ, धेरैजनाले हेरेको थियो त्यसलाई है, हेरेको थियो, अझ पनि हेरोस्, हेर्नुपर्छ। मान्छे नराम्रो होइन, मान्छेको टाइम हुन्छ, उसको परिस्थिति होला कतिपय कुराहरू होइन। जुन कुराहरू उसले पहिला तपाईँको त्यो कुराहरू त्यो ग्र्याब गर्न सकेन अपर्च्युनिटी भन्ने कुराहरू जहाँसम्म लाग्छ अहिले जुन कुराहरू उसले रियलाइज गरेको छ, रिग्रेट फिल गरेको छ उसले होइन, एउटा हुन्छ नि एउटा त्यसै मान्छे तपाईँको मान्छेले मगरमच्छको आँसु झार्यो भन्छ क्या दुर्व्यसनीहरू, त्यत्तिकै झर्दैन आँसु भनेको, हावा ताना झर्छ के, हामी ड्रामा किङ हो होइन र। तर जहाँसम्म लाग्छ म त्यसलाई माया गर्थेँ पहिला पनि, अझ पनि माया गर्छु, अझ पनि राम्रो होस् है, अझ पनि यो खालको जुन खालको अपर्च्युनिटी आइरहेको छ ग्र्याब गर्नु है, यसलाई नगुमाउनु। अब पनि गुमाए पनि जहाँसम्म लाग्छ त्यसको स्पेस छैन है। तर एकदम मान्छे ट्यालेन्ट मान्छे हो, एकदम राम्रो मान्छे हो है। अब कतिपय कुराहरूले सिचुएसनले परिस्थितिले उसलाई कहाँबाट कहाँ पुर्याइदियो, अझ पनि चान्स पाएको छ उसले, जहाँसम्म लाग्छ भगवान्ले हात थापे जस्तो लाग्छ क्या। म चाहिँ फेरि सन्जु बाबा भन्दिनँ त्यसलाई है, मेरो भाइ हो, साथी जस्तो पनि गर्छु। अस्ति यो एक महिना अगाडि पनि मैले त्यसलाई थाहा छ होला होइन, मैले कसरी कसरी हेरिरहेको थिएँ होइन, म उसको लागि कति लड्नुपर्छ, किनकि त्यसले जति पनि कुराहरू हरकत गर्छ नि टङ्की मलाई आउँछ क्या, तेरो चेला हो होइन, तैँले गरेर बिग्रियो भन्ने कुराहरू पनि आएको थियो होइन। तर मान्छेलाई म गुरु त मान्दिनँ है, गुरु भन्दा नि कस्तो पनि जो कतिपय ठाउँमा एउटा ऊ पनि गुरु होला मेरो अगाडि होइन, कतिपय कुरा उसले पनि दिएको छ होइन, कुनै बेला म ढलाए बेला उसले पनि मलाई एउटा टेक केयर गर्ने कुराहरू गरेको छ है।
तपाईँ गुरु हो उसको?
कतिपय ठाउँमा उसको ठाउँमा ऊ गुरु हुन्छ, मेरो ठाउँमा म गुरु हुन्छ होइन। तर ठिकै छ, राम्रो।
भेट चाहिँ कहाँ भएको थियो तपाईँको?
मेरो खास उसँग सङ्गति बृहत्तर सेवा केन्द्रमा भेटेको, सङ्गति ऊ धेरै रिया बस्यो होला।
भनेको तपाईँहरू दुवैजना दुर्व्यसनमा फँसिसकेर सुध्रिने तयारीमा हुनुहुन्छ।
म चाहिँ त्यो बेला तपाईँको सङ्गति बृहत्तर सेवा केन्द्रमा म चाहिँ कस्तो पनि तपाईँको म त्यो बेला डे केयर आउने जाने गरेर होला, ऊ चाहिँ इनहाउस केयरमा चिफमा थियो। अनि त्यो बेला अब अझै भन्नु पऱ्यो भने उसले चाहिँ खास धेरै सब गोविन्द अधिकारी भन्ने होइन, तपाईँको यो अहिले सङ्गति बृहत्तर उत्तम श्रेष्ठ लगायत स्पर्श नेपालले धेरै हेरे हो, धेरै धेरै हेरे हो, स्टिल अहिलेसम्म पनि हेरिरहेछ है, हेरिरहेछ। तपाईँहरूले पनि त्यो कतिपय कुराहरू एउटा आफूले आफूलाई सन्जु बाबा भने त सन्जु बाबै बनाइदिनु भयो क्या, भाइरलै बनाइदिनु भयो है। अब सन्जु बाबा साँच्चीकै बन्न चाहन्छ भने चाहिँ त्यसले के कुराहरू गर्नुपर्छ। अब यो चाहिँ कस्तो भने उसले म बाबा हुँ भन्ने होइन कि म चाहिँ एउटा सञ्जीव पुरोहित हुँ, सञ्जीव पुरोहित सँगसँगै मैले चाहिँ अब म चाहिँ मैले धेरै कुराहरू गर्नुपर्छ। जेरो हो क्या, जेरोको मान्छेले भ्यालु बुझ्दैन क्या सर, जेरो भन्दा त जेरो लेभल भन्दा त वाइ भन्ने कुराहरू आउँछ। जेरो भनेको तपाईँको वानको पछाडि जेरो थप्नुहोस् 10 हुन्छ, अर्को जेरो थप्नुहोस् 100 हुन्छ, जेरो थप्नुहोस् 1000 हुन्छ।
जिरोको जति महत्त्व केमा छ?
त्यो कुराहरू बुझ्नु पऱ्यो। अब
ठिक छ, उसले र उसका परिवारले पनि तपाईँसँगको यो कुराकानी हेर्लान् होइन? तपाईँको साथी पनि तपाईँको भाइ सँगै बस्नुभयो, सँगै खानुभयो, उसैलाई सम्बोधन गरेर केही महत्त्वपूर्ण सल्लाह सुझाव केही छ भने दिन सक्नुहुन्छ?
ओके सन्जु होइन, अब राम्रो गर, राम्रो हुनु। अब अस्ति जुन अब टाइम अब यो कति नै भयो र 1.5 महिना अगाडि देखेको होइन र, कस्तो हालत थियो, अहिले कति राम्रो भयो होइन। विदिन 1 मन्थभित्रमा यति राम्रो हुनसक्छ भने अझ पनि गर्दै जाऊ। म त तँलाई पहिला पनि भनेको होइन, अहिले पनि अब यो मिडिया मार्फतबाट भन्छु होइन, धेरै माथि आउँछस् त मान्छे है, किनकि भेरी ट्यालेन्ट पनि छ। त्यो कुराहरू चाहिँ ट्यालेन्ट छ भनेर मात्रै अब दुर्व्यसन लतमा फस्नु भएन, मेन कुरा खानु भएन, नियमित रूपमा डाइट खाऊ। पहिला जस्तो सिक्स प्याक हेर्न चाहन्छु होइन र, सिक्स प्याक थियो, खतरा थियो है, ह्यान्डसम पनि छस्। अब कतिपय कुराहरू ट्यालेन्ट भनेको त उसँग त एकदम धेरै नै भएको मान्छे, त्यो ट्यालेन्ट चाहिँ पोजिटिभ कुरामा, सकारात्मक कुरामा युज गर्नु पऱ्यो क्या। र अझ पनि त्यस्तो सपोर्ट हातहरू भनेको होइन, तँ आँटमा पुऱ्याउँछु भन्ने हातहरू त धेरै हुन्छ। म पहिला पनि सँगै थिएँ तँसँग, अहिले पनि छु होइन। अब नेगेटिभ नसोच्नु होइन, अरू अरू पनि छ धेरैजना है। त्यो खास कस्तो भने तँलाई जहाँसम्म लाग्छ तँ आफै अब त्यत्रो थेरापी भइसक्यो मान्छे, अरूलाई त्यो डिल गर्ने बेला तैँले कतिपय कुराहरू गर्छस् नि, अब तँलाई पनि कतिजनाले अब त्यो टाढा राखे जस्तो गरे मात्रै हो, सबैले त्यो तँलाई माया नै गर्छ है। आफू चाहिँ पोजिटिभ हुनु, अझ पनि धेरै कुराहरू पाउँछस्। त्यही हो मैले
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अन्तिममा तपाईँको छोरा अहिले जुन उमेरमा हुनुहुन्छ त्यो उमेरमा तपाईँ सायद बिग्रिसक्नु भएको थियो होला। छोरालाई अन्तरङ्ग गफ हुँदाखेरि कसलो सल्लाह सुझाव त दिनुहुन्छ होला, पक्कै पनि अनुभव साटासाट गर्नुहुन्छ होला। कस्ता कुरा हुन्छन् छोराहरूसँग आजभोलि?
आज भर्खर डक्टरलाई भन्दाखेरि हाँसेको थिएँ, तपाईँले गर्नुभएको क्वेसन चाहिँ मलाई यहाँनिर अब याद आयो। मलाई चाहिँ मैले 16 वर्ष भयो एक थप्पो पिटेको पनि छैन, म एडिक्ट हुँ होइन र, मैले के के गरी पहिला कुराहरू भनिहालेँ होइन र। मेरो छोरालाई मैले यस्तो टच पनि गरेको छैन है, जहाँसम्म लाग्छ त्यही भएर पनि मलाई मेरो बाबा मसँग बसिरहेछ मेरो छोरा चाहिँ होइन। अब साथी जस्तो, अघि नर्सले पनि दाइ हो भनेर सोद्धा थियो, म हाँसिरहेको थिएँ होइन र। एकदम गिटार बजाउँछ, गीत गाउँछ मसँग। म चाहिँ अलरेडी तपाईँको गीत पनि तपाईँको एउटा म्युजिक भिडियो पनि गरेको, अहिले 3-4वटा लाइनमा पनि छ, यो कुराहरू पनि गर्छु, डकुमेन्ट्री पनि गरेँ होइन। गीतहरू म अहिले कस्तो भने सिङ्गर भनेर तपाईँको नेपालमा चाहिँ चिन्दैन, तर अन्डरग्राउन्डमा कन्सर्टहरू तपाईँको होइन, यो प्रोग्रामहरू चाहिँ मैले धेरै गरेको। अहिले पनि अपर्च्युनिटीहरू आइरहेछ, बिचमा अलिकति दिन सकेको छैन।
होइन, अभिभावकहरू अभिभावक भन्दा पनि साथी नै बन्नुपर्छ अनि बल्ल बच्चाहरू सुध्रिन्छ भन्छन् होइन।
अलिकति
अब यो बाटो राम्रो नराम्रो भन्ने तपाईँलाई त थाहा नै होला, अब मान्छे कसरी बिग्रिन्छ भन्ने कुराहरू सल्लाह सुझाव दिइराख्नुहुन्छ होला छोराहरूलाई।
एकदम एकदम सल्लाह सुझाव मैले भनिहालेँ होइन। जुन उसको टाइममा त म त खत्तम बिग्रिसकेको थिएँ। अहिले जुन त्यसलाई हेर्दा स्कलरसिप पढिरहेको तपाईँको 3 चोटि फर्स्ट भए मान्छे होइन, म कति कुराहरू म टाइटै गर्दिनँ क्या तपाईँको, किन गर्दिनँ, गिटार बजाइरहेको छ, कहिले घुम्नु बाबा भन्छ, कसरी घुम्न जान नदिने। म रियाबमा काम गरेर मान्छेलाई रियाबमा जस्तो त्यो तपाईँको हुन्छ नि, त्यसरी पनि मैले गर्न मिल्दैन। घरमा त म कसैको बाउ हुनु पऱ्यो, कसैको श्रीमान हुनु पऱ्यो, कसैको छोरा हुनु पऱ्यो होइन र। यहाँ भनेको यहाँ आएपछि यहाँको स्टाफ हुनु पऱ्यो, यहाँ पनि दाजुभाइ जस्तै बन्नु पऱ्यो। अनि एउटा साथी जस्तो, म साथी जस्तो लाग्छ त्यो। अब हाइटमा मभन्दा यत्रो भइसक्यो होइन र।
ठिक छ, हजुरको एउटा गीत सुनौँ अनि छुट्टौँला।
गिटार चाहिन्छ मलाई होइन है। यो चाहिँ मैले जुन पहिला सङ्गति वृद्ध सेवा केन्द्रमा एज अ अहिले जस्तो रेसिडेन्स क्लाइन्ट भएर बस्ने बेलामा तपाईँको एउटा आफ्नो प्याराग्राफहरू हरफ हरफ एउटा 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 बनाएर मैले शब्द बनाएर आफै है म लेखेको गीत हो यो मेरो। यो कुनै पनि एउटा कथा चाहिँ होइन है, यो व्यथा हो यो। यो गीतको अहिले अलरेडी म्युजिक भिडियो पनि सङ्गति वृद्ध सेवा केन्द्रबाट गरेको हामीले चाहिँ होइन। अनि यसमा चाहिँ त्यहाँको डाइरेक्टर मोडल पनि हुनुभएको थियो होइन। अनि यो गीत चाहिँ म फर्स्ट गीत चाहिँ मेरो यो एउटा यो गीतले चाहिँ खास के भन्नु खोजेको थियो भने तपाईँको एउटा म्यासेज जस्तो तपाईँको होइन दिन खोजेको थिएँ। यो गीत चाहिँ म सुनाउन चाहन्छु तपाईँलाई। जीवनको यो मोडमा लागेको चोट यो छातीमा देखाउँ म कसलाई, जीवन भनी बाँचेको छु दिन गनी, छोटो छ जीवन भनी बाँचेको छु दिन गनी, आशाहरू फुल्ने यो मनमा, सबलाई हाँसो बाँड्ने यो तनमा, औँसीको रातले छाइदियो, कालो बादल किन आइदियो, विवश नै भयो जिन्दगी, निराश नै भयो जिन्दगी, बेसहारा भयो जिन्दगी, एक्लो भयो जिन्दगी, जीवनको यो मोडमा। Thank you.
धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।